8 अरब 22 अरबको कुरा भन्दा पनि विद्युत प्राधिकरणमा ठुला उद्योगीहरूको बक्यौता नउठाउने र उठाउन नसक्ने, ठुला औद्योगिक घरानाहरूको लाइन जोड्दै जाने र हाम्रा चाहिँ 1000 रुपियाँ तिर्न नसक्दा पनि लाइन काटिने, वर्षमा करिब 2 लाख लाइन काट्छौँ। त्यो अवस्था सिर्जना भएको छ। जुन बेला 17-18 घन्टाको लोड सेडिङ थियो त्यो बेला सर्वसाधारणभन्दा बढीको ले भन्दा बढी चाहिँ प्रयोग गरेर जुन प्रडक्टहरूबाट उहाँहरूले फाइदा लिनुभएको छ र अहिले आएर बक्यौता तिर्न सकिँदैन भन्नु त्यति न्यायिक हुन्छ जस्तो मलाई लाग्दैन। कर्मचारीहरूलाई पिटेको अवस्था, लाइन काट्न जाँदा पिटेको अवस्थाले गर्दा यो चाहिँ बक्यौता उठ्ने, बक्यौता जुन सङ्कलनको हाम्रो अवस्था खस्किँदै जाँदाखेरि प्राधिकरणको वित्तीय अवस्था एकदमै नाजुक अवस्थामा पुग्न सक्ने सम्भावनाहरू देखिन्छ। 10-15 दिन भएपछि एउटा ह्याभोक क्रिएट गर्नुहुन्छ उहाँहरूले र बेरोजगार बढ्यो, बेरोजगारी बढायो, यो चाहिँ नेपालको इकोनोमिक स्थिति तहस नहस गरायो भन्ने लाइनमा उहाँहरूले जुन किसिमको इमोसनल ब्ल्याकमेलिङ गर्न खोज्नुहुन्छ, त्यसपछि बाध्य भएर सरकारले केही न केही निर्णय गराउनु पर्ने बाध्यता उहाँहरूले सिर्जना गर्नुहुन्छ। यो अहिलेको लागि यो राम्रो कुरा होइन, सधैँ सधैँ नै यस्तै भइरहेको छ। यो औद्योगिक वातावरणलाई नकारात्मक दिशातिर धकेल्न लाग्यो भन्ने आरोप पनि लाग्ने गरेको छ। विद्युत प्राधिकरणले औद्योगिक वातावरणलाई बढावा दिनुपर्ने, यो औद्योगिक वातावरण चाहिँ अझ राम्रो गर्नुपर्नेमा लाइन काटेर औद्योगिक वातावरण बिगार्न लाग्यो भन्ने जुन कुरा छ त्यो विषयमा म अलिकति राख्न चाहन्छु। यो विषय सबभन्दा हामी औद्योगिक वातावरण नेपालमा हुनुपर्छ, औद्योगिक वातावरण उद्योगहरू स्थापना हुनुपर्छ भनेर विद्युत प्राधिकरण सुरुदेखि लागेका छौँ। हामीले विद्युत प्राधिकरणले दिनुपर्ने सेवा सुविधा र जुन लोड स्वीकृत गर्नुपर्ने थियो त्यो लोड स्वीकृत पनि डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरेसम्म चाहिँ जोड्नु हुँदैन भनेर अघिल्लो चाहिँ म पछिल्लो कार्यकालमा आउनुभन्दा अगाडि विनियमावलीमा व्यवस्था गरेर कसैको चाहिँ बक्यौता भएको चाहिँ उद्योगी प्रतिष्ठानहरूलाई थप लोड स्वीकृत नगर्ने अवस्थामा थियो। हामीले त्यसलाई पनि संशोधन गरेर पछिल्लो चरण करिब चार वर्षको अवधिमा, 3.5 वर्षको अवधिमा हामीले 800 मेगावाटको चाहिँ लोड स्वीकृत गरेर 800 मेगावाटको इन्डस्ट्रीलाई स्थापना गर्न हामीले चाहिँ सहयोग गरेका छौँ। त्योभन्दा अगाडि करिब 400-500 मेगावाटको चाहिँ हामीले लोड स्वीकृत गरेका छौँ। भनेको करिब करिब 1200-1300 मेगावाटको चाहिँ लोड स्वीकृत, इन्डस्ट्रियल लोडको स्वीकृति हामीले दिइसकेका छौँ। सबै इन्डस्ट्री एक नासले चल्दैन, लोड स्वीकृत भएको सबै इन्डस्ट्री एकै नासले चल्दैन, तर त्यो लोड स्वीकृत भएको अवस्थामा उहाँहरूले चलाउन सक्नुहुन्छ। त्यो भएको हुनाले हामीले जहिले पनि इन्डस्ट्रीहरूलाई चाहिँ सहयोग नै गरिरहेका हुन्छौँ। इन्डस्ट्रीको टेरिफ महसुल पनि हामीले त्यही हिसाबले डेडिकेटेड र ट्रङ्क लाइनको टेरिफ हटाएर नेपालमा ग्राहस्थ ग्राहकको भन्दा पनि औद्योगिक ग्राहकको महसुल कम छ, विश्वमै नभएको चिज नेपालमा छ। त्यो भएको हुनाले हामीले औद्योगिक ग्राहकहरूलाई सधैँ नै बढावा दिइरहेछौँ। तर औद्योगिक जो डेडिकेटेड र ट्रङ्क लाइनका साथीहरू हुनुहुन्छ उहाँहरूले सधैँ नै यो बक्यौता तिर्नुभन्दा, बक्यौता तिर्नेतिर भन्दा पनि यो बक्यौतालाई झन्झन विवादित बनाउने र बढी राजनीतिकरण गर्ने कामहरू उहाँहरूले गरिराख्नु भएको छ।
किनभने उहाँहरूले जुन बेला लाइन काटिन्छ त्यो काट्नुभन्दा अगाडि जति पनि उहाँहरूले प्रडक्टहरू उत्पादन गरेको हुन्छ, 10-15 दिन एक महिनालाई पुग्ने प्रडक्ट उहाँहरूसँग हुन्छ। कुनै पनि इन्डस्ट्री फुल क्यापेसिटीमा सबै चलेको हुँदैन, करिब 50%, 20%, 30% मात्रै चलेको हुन्छ। र उहाँहरूको जति जबसम्म त्यो प्रडक्टहरू सामानहरू बिक्री हुँदैन, त्यो बिक्री नभएसम्म उहाँहरू लाइन जोड्न यहाँ अगाडि आउनुहुन्न। 10-15 दिन भएपछि एउटा ह्याभोक क्रिएट गर्नुहुन्छ उहाँहरूले र बेरोजगार बढ्यो, बेरोजगारी बढायो। यो चाहिँ नेपालको इकोनोमिक स्थिति तहस नहस गरायो भन्ने लाइनमा उहाँहरूले जुन किसिमको इमोसनल ब्ल्याकमेलिङ गर्न खोज्नुहुन्छ, त्यसपछि बाध्य भएर सरकारले केही न केही निर्णय गराउनु पर्ने बाध्यता उहाँहरूले सिर्जना गर्नुहुन्छ। यो अहिलेको लागि यो राम्रो कुरा होइन, सधैँ सधैँ नै यस्तै भइरहेको छ। यो सरकारले उद्योगीलाई हेर्नुपर्छ, सबैलाई हेर्नुपर्छ, तर तिर्नुपर्ने चिजहरू उहाँहरूले पनि तिर्नुपर्छ। उहाँहरूले पनि सधैँ चाहिँ प्राधिकरणको ऐन कानुन अन्तर्गत तिर्नुपर्ने रकमहरूलाई उहाँहरूले तिर्नुपर्ने हुन्छ। र बक्यौता असुलीमा हामीले ठुलो बक्यौता असुली गरेर हामीले ठुलो राजस्वमा चाहिँ उठाएर नाफा कमाउने, प्राधिकरणले नाफामा चाहिँ बक्यौता त्यतिकै चढायो भन्ने पनि चाहिँ आरोपहरू लाग्ने गरेको छ। उहाँहरूले आफ्नो प्रडक्टहरूमा जुन बेला 17-18 घन्टाको लोड सेडिङ थियो, त्यो बेला सर्वसाधारणभन्दा बढीको ले भन्दा बढी चाहिँ प्रयोग गरेर जुन प्रडक्टहरूबाट उहाँहरूले फाइदा लिनुभएको छ र अहिले आएर बक्यौता तिर्न सकिँदैन भन्नु त्यति न्यायिक हुन्छ जस्तो मलाई लाग्दैन। अब यो हामी करिब 28वटा उद्योग भनेको अहिले प्राधिकरण अन्तर्गत रहेका सबै उद्योगहरूमध्ये यो करिब 10% पनि आउँदैन। धेरै उद्योगहरू हामीसँग जोडिएका छन्। त्यो बाहेकका उद्योगहरूले उत्पादन गरि नै रहेको छ र उहाँहरूलाई पनि हामीले पटक पटक अवसर दिएकै छौँ। हामीले औद्योगिक वातावरण बिगार्यो भन्ने चाहिँ यो गलत व्याख्या हुन जान्छ। बरु म यस्ता गतिविधिले नेपाल विद्युत प्राधिकरणको एउटा आर्थिक वित्तीय अवस्थालाई ठुलो धक्का पुर्याउने देखिएको छ। यो 8 अरब 22 अरबको कुरा भन्दा पनि विद्युत प्राधिकरणमा ठुला उद्योगीहरूको बक्यौता नउठाउने र उठाउन नसक्ने, ठुला औद्योगिक घरानाहरूको लाइन जोड्दै जाने र हाम्रा चाहिँ 1000 रुपियाँ तिर्न नसक्दा पनि लाइन काटिने, वर्षमा करिब 2 लाख लाइन काट्छौँ। त्यो अवस्था सिर्जना भएको छ र सबै ठाउँमा हाम्रो चाहिँ कलेक्सन सङ्कलन घट्दै गएको छ, सङ्कलन प्रतिशत घट्दै गएको छ। हाम्रो करिब करिब 100%, 99%, 95% भन्दा माथि सङ्कलन हुने अवस्थाबाट अब कहिलेकाहीँ 80-85% मात्रै सङ्कलन हुने अवस्थामा छ। विद्युत प्राधिकरणको विभिन्न ठाउँमा हाम्रा कर्मचारीहरूलाई पिटेको अवस्था, लाइन काट्न जाँदा पिटेको अवस्थाले गर्दा यो चाहिँ बक्यौता उठ्ने, बक्यौता जुन सङ्कलनको हाम्रो अवस्था खस्किँदै जाँदाखेरि प्राधिकरणको वित्तीय अवस्था एकदमै नाजुक अवस्थामा पुग्न सक्ने सम्भावनाहरू देखिन्छ। किनभने विद्युत प्राधिकरणको अहिले हामी 10 देखि 11 अरब हाम्रो प्रत्येक महिनाको हाम्रो राजस्व उठ्नुपर्छ। त्यसमा करिब 7 देखि 8 अरब रुपियाँ हामीले विद्युत प्राधिकरणले पिपिए गरेका आइपिपीहरूलाई तिर्नुपर्छ महिनामा 7 देखि 8 अरब, करिब 2 अरबको हाम्रो प्रशासनिक र मेन्टेनेन्स खर्च महिनामा जान्छ, करिब 10 अरब त नेट खर्च छ। र यत्रो धेरै ठुला प्रोजेक्टहरू, प्रसारण, वितरण, अपग्रेडेसनका यति धेरै प्रोजेक्टहरू छन्, यति धेरै लगानी गर्नुपर्ने छ। अहिलेसम्म हामी धानिरहेका छौँ, आन्तरिक सोर्सले पनि हामीले धेरै कुराहरू काम गरिरहेका छौँ। जेनेरेसनमा लगानी गर्नुपर्ने, प्रसारणमा, डिस्ट्रिब्युसनमा लगानी, यो नगद प्रवाहको ठुलो चाहिँ समस्या उत्पन्न हुन सक्छ। यस्तै एरियर्सहरू, यस्ता चाहिँ हाम्रो रिसिभेबलहरू बढ्दै जाँदाखेरि ठुलो चाहिँ समस्यामा पर्न सक्छ। अब नेपाल सरकारले विद्युत प्राधिकरणलाई दिँदै आएको जुन बजेट छ त्यसमा पनि सङ्कुचन, धेरै सङ्कुचन हुँदै आएको छ। करिब करिब 30 अरबसम्मको चाहिँ नेपाल सरकारको बजेट आउने गरेकोमा अहिले 3-4 अरबमा पनि अरबमा झरेको छ। त्यो भनेको हाम्रो ट्याक्स तिर्न पनि पुग्दैन, यो काउन्टरपार्ट फन्ड, विदेशी लगानीको काउन्टरपार्ट फन्ड पनि पुग्दैन र प्राधिकरणले त्यत्तिकै ट्याक्स नेपाल सरकारलाई ट्याक्स र यो इन्ट्रेस्ट, ऋणको जुन ब्याज लगायत हामीले धेरै तिर्नुपर्ने दायित्व पनि हुन्छ। त्यो भएको हुनाले प्राधिकरणले यदि आफ्नो फाइनेन्सियल हेल्थ राम्रो गर्न सकेन, अहिलेसम्म हामी 10-12 अरब, 12-15 अरब नाफा गर्दै अगाडि बढ्यौँ, हामीले धेरै लगानी पनि गऱ्यौँ, तर क्यास फ्लो, नगद प्रवाह हामीलाई धेरै आवश्यक छ। यसरी 40-50 अरबसम्म हाम्रो रिसिभेबल जुन हामीलाई प्राप्त हुनुपर्ने रकम चाहिँ बढ्दै जाँदाखेरि यसले ठुलो समस्या पार्ने देखिन्छ। यसलाई पनि गम्भीर रूपमा नेपाल सरकार सम्पूर्ण निकायले हेर्नुपर्छ, किनभने यो विद्युत प्राधिकरणले आइपिपीहरूलाई पावर पर्चेज बापत हामीले पैसा तिर्न सकेनौँ, त्यसको डिफल्ट भयो, 8 अरब महिनाको तिर्न सकेन भने त्यसको इकोनोमीमा कति ठुलो इम्प्याक्ट पर्छ त्यो गम्भीर विषय छ। यो हाइड्रो पावरमा लगानी समाप्त हुनेछ, प्राइभेट ब्याङ्कहरूलाई तिर्नुपर्ने सबै ऋण डिफल्टर हुनेछन् र सबै प्रोजेक्टहरूमा आइपिपीहरू जति पनि हाइड्रो पावर प्रोजेक्टहरू छ, आम सर्वसाधारणको लगानी छ, त्यो आम सर्वसाधारणको लगानी डुब्ने अवस्थामा जानेछ। त्यो र त्यति मात्रै होइन, लगानीको वातावरण खतम हुनेछ। र यस्तो अवस्थामा यो विद्युत प्राधिकरणले करिब करिब 1 खरबको, 1 खरबभन्दा पनि करिब 1-1.5 खरबको जुन चाहिँ मनी सर्कुलेसन बजारमा गरिरहेछ, यसले इकोनोमीमा ठुलो चाहिँ प्रभाव पार्दै गएको छ। तर त्यो सङ्कुचन भयो भने यसले इकोनोमीलाई ठुलो असर पर्नेछ नेपालको इकोनोमीमा, किनभने प्रभाव औद्योगिक केही एक दुईवटा इन्डस्ट्री बन्द भएर भन्दा पनि विद्युत प्राधिकरणको आर्थिक अवस्था एकदम सङ्कुचन भयो, खराब भयो भन्ने यो नेपालको सबै क्षेत्रमा यसको प्रभाव पर्नेछ। यसलाई गम्भीर रूपमा हामी सबैले ध्यान दिनु जरुरी छ।